2052 सालमा सानो जत्थाले जनयुद्ध थाल्यो। त्यसको मार्केटिङ यति ठूलो भयो कि हरेक मानिसको मुखमा चाँडै नै जनयुद्ध र माओवादी शब्द झुन्डियो। जनयुद्धको मार्केटिङ अनुभव बटुलेका डाक्टर बाबुराम भट्टराईले नयाँ शैलीको मार्केटिङ गर्दै नयाँ शक्ति पार्टी घोषणा गरेका छन्। पार्टी घोषणाको प्रचार बाबुरामले जसरी गरे त्यसलाई हेर्दा उनी नेताभन्दा मार्केटर ज्यादा ठहरिए। अनि मोडलिङ गरेर उनी अभिनेता पनि बने। व्यवसायीहरूले आफ्ना नयाँ वस्तु या सेवा बजारमा पठाउँदा प्रचार अभियान चलाए जसरी बाबुरामले पनि नयाँ शक्तिको प्रचार अभियान चलाए। प्रचार अभियानका लागि अभानी नामक व्यापारिक विज्ञापन कम्पनीलाई नयाँ शक्तिले उपयोग गर्यो। व्यवसायीले आफ्नो सामान प्रवर्धन गर्न मोडलिङ गराएको शैलीमा नयाँ शक्तिले पनि मोडलिङ गरायो। मोडल थिए डाक्टर बाबुराम भट्टराई स्वयं।
आउनुहोस्, अब आर्थिक क्रान्तिमा जुटौँ।
हरेक महिना गरिबको झुपडीमा पुगेर आफ्नो निजी मार्केटिङ गर्दै आएका भट्टराईले आफ्नो पार्टीको विज्ञापन मोडलिङ गर्न चाहिँ काठमाडौँको महँगो गोकर्ण भिलेज रिसोर्ट छाने। उनले विज्ञापनको छायाङ्कन गर्दा खाना खाजामा मात्र 1.25 लाख रुपियाँ खर्च गरेको बुझिएको छ। कोकाकोलाले ह्याप्पिनेस, भल्भोले सेफ्टी र जगदम्बा सिमेन्टले मजबुती शब्द आफ्ना उत्पादनसँग जोडेर ग्राहकलाई मनोवैज्ञानिक प्रभाव पार्न खोजेको शैलीमा बाबुरामले समृद्धि शब्द प्रयोग गरेर जनतामा मनोवैज्ञानिक प्रभाव पार्न खोजेका छन्। डाक्टर बाबुराम भट्टराईले पार्टीको नाममा नयाँ शब्द किन राखे? नाम पनि उनले ब्रान्डिङ स्ट्राटेजी अनुसार राखेको देखिन्छ। साधारणतया उपभोक्ताहरू नयाँ प्रोडक्ट या सर्भिसप्रति चाँडै आकर्षित हुन्छन्। नचलेका पुराना उत्पादनलाई पनि नयाँ नाम दिएर व्यवसायीहरूले बजारमा पठाउँछन्। बजारमा माओवादी नामको राजनीति चल्न छोडेपछि उनले नयाँ शक्ति नामको नयाँ राजनीतिक उत्पादन बजारमा ल्याएका हुन्। पार्टीको नाममा शक्ति राख्नुमा पनि मनोवैज्ञानिक कारण रहेको हुन सक्छ। मानिस स्वभावैले शक्तिको पुजारी हुन्छ। हाम्रो जस्तो देशमा त झन शक्तिलाई अति पूजा गर्ने गरिन्छ। उनले यही मानवीय स्वभावलाई क्यास गर्न नयाँ शक्ति नाम राख्न खोजेको देखिन्छ। भनिन्छ, मनोविज्ञान नबुझी व्यवसाय बनिँदैन। मानियो, विज्ञापनको मामिलामा पनि डाक्टर बाबुराम भट्टराई माहिर रहेछन्, तर विज्ञापन हिट हुँदैमा सामान बिक्छ भन्ने छैन। विज्ञापन सुपर हिट हुनु र सामान बिक्नु फरक फरक कुरा हो। यस्ता माहिर विज्ञापनविद बाबुरामले यति कुरा त पक्कै बुझेका होलान्।